अघि बिहान भने जस्तै गरी आज हामीसँग विशेष अतिथि आइसक्नु भएको छ र समीर मणि दीक्षित पनि आइसक्नु भएको छ। आज हामीसँग सेटमा हुनुहुन्छ रोहिसा शाही ठकुरी, उहाँ चाहिँ साइकोलोजिस्ट हुनुहुन्छ, मनोवैज्ञानिक, र आज हामी किशोर अवस्थाका साइकोलोजीका कुराहरू हामी गर्छौँ। रोहिसाजी, गुड मर्निङ नेपालमा तपाईँलाई धेरै धेरै स्वागत छ।
Thank you so much for inviting me.
यहाँलाई कार्यक्रममा फेरि मेरो तर्फबाट पनि स्वागत छ।
Thank you. Thank you.
र अब सुरु गर्नुपर्दा यसो एउटा कुरा के हो भने हामीले डिस्टेन्सिङ मेन्टेन गरेका छौँ र हामीले विश्व स्वास्थ्य सङ्गठनले भनेको मापदण्डमा आधारित भएर तपाईँसँग आज हामी कुरा गर्न गइरहेका छौँ।
All right.
त्यो तपाईँलाई विश्वस्त गराउन चाहन्छु र मेरो प्रश्न सुरु गरिहालौँ।
हजुर।
अस्ति चाहिँ तपाईँलाई मनोवैज्ञानिक भनेर चिनायो, मैले मनोचिकित्सक त भनेर सुनेको थिएँ मैले। अब मनोवैज्ञानिकले गर्छ के?
हाम्रो चाहिँ यो मेन्टल इलनेस, मानसिक समस्या भनेको चाहिँ it's not as easy as physiological disease होइन। सो मानसिक तपाईँको मनोचिकित्सक या साइकेट्रिस्टहरूले चाहिँ एउटा बायोलोजिकल पर्सपेक्टिभबाट कुनै पनि समस्यालाई हेर्नुहुन्छ भने त्यो समस्यालाई मात्रै हेरेर पुग्दैन कि कुनै पनि मानसिक समस्यामा तपाईँले त्यसलाई बायो साइको सोसियल मोडलबाट हेर्नुपर्छ। सो तपाईँलाई हुने डिप्रेसन असिसजीलाई हुने र मलाई हुनेमा एकदम डिफ्रेन्ट हुन्छ होइन। सो त्यसलाई चाहिँ तपाईँको पर्सनालिटी कस्तो छ, तपाईँको लाइफस्टाइल कस्तो छ, यस्तो धेरै किसिमले चाहिँ मानसिक समस्यालाई हेर्नुपर्ने कारणले चाहिँ साइकोलोजिस्ट कम्स अगाडि कि त्यो कुरामा चाहिँ होइन। So there is a difference between psychiatrist and a psychologist because मानसिक समस्या नै यसलाई पहिला त थाहा पाउनै एकदमै गाह्रो छ होइन, र त्यसको ट्रिटमेन्ट फेरि एकदमै डिफ्रेन्ट छ। सो त्यही भएर चाहिँ साइकोलोजिस्ट र साइकेट्रिस्ट चाहिँ ह्यान्ड इन ह्यान्ड जानुपर्छ कि।
Okay, very interesting.
अब यो साइकोलोजिस्ट र साइकियाट्रिस्टको यहाँलाई यो यस विषयमा इन्ट्रेस्ट कसरी हुन गयो र अब त्यहाँ यहाँ मिडिया ब्याकग्राउन्डबाट आउनुभएको सबै कुरा गर्दा गर्दै यो साइकोलोजीमा चाहिँ यहाँको इन्ट्रेस्ट कसरी भयो र हाल के गर्दै हुनुहुन्छ?
ओके, सो मेन्टल हेल्थ चाहिँ अहिले एकदमै बाहिर आइरहेको कुरा होइन। Everyone wants to talk about it, everyone is being more aware about it. So त्यो भएको कारणले चाहिँ I joined because I was interested in psychology. मैले एक्चुअली बिबिए गरेको हो होइन काठमाडौँ युनिभर्सिटीबाट। अनि त्यहाँ चाहिँ हामीले दुईवटा साइक पेपर लिनु पर्थ्यो। अनि त्यतिखेरै जो चाहिँ मेरो टिचर हुनुहुन्थ्यो, अहिले चाहिँ सी is departmental head होइन, अनि उहाँले चाहिँ साइकोलोजी पढाइरहेको टाइममा चाहिँ I was very interested in it. अनि त्यही भएर मैले उहाँलाई सोधेको थिएँ कि पछि मलाई मास्टर्समा साइकोलोजी गर्नु छ भनेर। अनि उहाँले हाम्रो टियुमा छ मास्टर्स इन क्लिनिकल साइकोलोजी भनेर, why don't you come and join us भन्नुभयो। So that was, and also because mental हेल्थको बारेमा चाहिँ सबैजनाले कुरा गर्ने अहिले एकदम चासोको विषय भएको कारणले चाहिँ I thought त्यो टाइममा चाहिँ it would do well मेरो करियरमा भनेर चाहिँ, and that's the reason I went to masters in clinical psychology.
अनि यो मानसिक स्वास्थ्य कुरा गर्दाखेरि एकदम महत्त्वपूर्ण टपिक हो। तपाईँले पनि भन्नुभयो, हामी अब यो त पटक पटक हामीले पनि यसो याद गरेको कुरा हो। फेरि विशेष गरी अहिले परिस्थिति हेर्नु, नेपालको परिस्थिति हेर्नु भने त नेपालको विगत 10-15 वर्ष हामी कहाँबाट कहाँ पुगेका छौँ, जसमा मानसिक स्वास्थ्यता प्रभाव पारि नै रहेछ। तपाईँको हिसाबले अब जस्तो अहिले तत्काल हाम्रो मानसिक स्वास्थ्यलाई प्रभाव कस्तो कस्तो उमेर समूहलाई गरेको छ र विशेष ध्यान दिनुपर्ने उमेर समूहहरू के कस्ता छन् अहिले नेपालमा?
अहिले अब मैले एकदमै काम गरिरहेको भनेको चाहिँ प्यारागन स्कुलमा I'm also working as a psychologist.
हजुर।
So त्यहाँ चाहिँ धेरै जस्तो टिनेजर्सहरूसँग चाहिँ मैले डिल गर्नुपर्छ होइन। सो टिनेजर्सहरूको चाहिँ अहिले कस्तो छ भने एउटा चाहिँ इन्फर्मेसन ओभरलोड भन्ने छ क्या अहिले चाहिँ होइन। सो इन्फर्मेसन ओभरलोड हुँदा चाहिँ के हुन्छ भने टिनेज अवस्थामा चाहिँ युजली एकदमै वर्ल्डलाई ब्ल्याक एन्ड व्हाइटबाट हेर्ने पर्सपेक्टिभ हुन्छ कि। So either world is really bad or it is really good हुन्छ नि। So black and white perspective हेर्दा चाहिँ ग्रे पर्सपेक्टिभ नहेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने उनीहरूले राम्रोसँग इन्टरप्रिटेट गर्न सक्दैन कि इन्फर्मेसन्सहरूलाई होइन।
त्यही छ। हजुर।
सो त्यो भएको कारणले चाहिँ फेरि पेरेन्ट्सहरूले पनि हेर्नुहुन्न के कस्तो फिड हेरिरहेको छ सोसियल मिडियामा। तपाईँले मोबाइल दिनुहुन्छ त पेरेन्ट्सहरूले त हेर्नु त हुँदैन नि त के हेरिरहेको छ त मेरो छोराछोरीले भनेर होइन। त्यो भएको कारणले चाहिँ स्पेसली सोसियल मिडियाको कुरा गर्नुपर्दा चाहिँ when it's a visual medium त्यहाँ चाहिँ केटा होस् या केटी होस् होइन, अहिले झन् इन्स्टाग्राममा every day there like lot of pictures that has been posted, अनि those are all very unattainable गोल्सहरू के होइन। सो पहिले नै इटिङ डिसअर्डरको एउटा त टिनेज अवस्था कस्तो हुन्छ भने you're not comfortable with your body होइन। पहिला नै चाहिँ त्यो इस्यु हुँदा हुँदै त्यसले झन् because you're looking at the Instagram almost every day होइन, अनि त्यसले झन् बढाइदिन्छ कि त्यो समस्यालाई होइन।
ओके।
सो त्यो त एउटा नर्मल टिनेजर्सको समस्याहरू भयो when they are not comfortable with your body. अनि on top of that social मिडियामा त्यो कन्सटेन्टली आएको भएर चाहिँ they are not comfortable झनै कि। सो त्यसले झन् एग्रिभेट गर्छ त्यो प्रब्लमलाई।
अब अर्को अहिले देखिरहेको मैले कोभिड पछि चाहिँ धेरै जस्तो बच्चाहरू मसँग आउनुहुन्छ काउन्सिलिङमा र उहाँहरूले चाहिँ भन्नुहुन्छ क्वारेन्टिनबाट चाहिँ मलाई अहिले एकदम साथीहरूसँग कुरा गर्न नमन लाग्ने, एकदम एजिटेट हुने, I don't even want to talk to my parents, I like to stay alone, मलाई अहिले एकदमै एक्लै बस्न मन लाग्छ, कोहीसँग आफ्नो कुरा सेयर गर्न मन लाग्दैन भन्ने कुराहरू बढी गर्नुहुन्छ। सो अलिकति आइसोलेटेड स्वभावको हुनुभएको जस्तो मैले देख्छु होइन। अब त्यसको कारण चाहिँ के लाग्छ भने we humans are social creatures and we need socializing होइन। Socialization is also skill.
Of course.
So तपाईँले जब आइसोलेसनमा बस्नुभयो यो कोभिडको टाइममा चाहिँ सोसियलाइजेसन स्किल्स तपाईँको गयो कि because you're in the room, you're constantly watching Instagram or like अरू अरू फिड्सहरू, तपाईँ कन्सटेन्टली डिजिटल मिडियममा हुनुहुन्छ, तपाईँ बाहिर जानुभएको छैन, साथीहरूसँग कुरा गर्नुभएको छैन। सो त्यो एकैचोटि आइपर्दा चाहिँ ओभरवेल्म हुन्छ कि उनीहरूको, अनि then they're more stressed. अनि त्यो कारणले चाहिँ अहिले त्यो अब त्यो स्वभाव पर्मानेन्ट हो कि टेम्पोररी हो भन्ने कुरा चाहिँ अझै फिगर आउट गर्न बाँकी नै छ होइन। Probably once they start socializing फेरि नर्मल हुन्छ होला, तर अहिले म्याक्सिमम् मैले बच्चाहरूमा देखेको समस्या चाहिँ यो पनि छ।
Okay, very interesting.
तपाईँले स्कुलमा काम गरिरहनु भएको छ भन्नुभएको छ, यो स्कुलमा साइकोलोजिस्टको रोललाई अलिकति डिफाइन गरिदिनुहोस् न, किनभने यसले कस्तो भूमिका खेल्छ त यो स्कुलको पक्षमा?
हजुर हजुर, हाम्रो एजुकेसन सिस्टम चाहिँ कस्तो छ भने we very focused on academics के। सो तपाईँले राम्रो मार्क्स लिएर आउनु यति इम्पोर्टेन्ट हुन्छ कि तपाईँको छोराछोरी आइसोलेटेड छ कि छैन, तपाईँको छोराछोरीको इमोसनल वेलबिङ छ कि छैन हेर्नुभन्दा बढी पनि we are very much focus. ल उसले 80% लिएर छ, 90% लिएर छ भने राम्रो छ है, मेरो छोराछोरी पढिरहेछ। सो जब हाम्रो एजुकेसन सिस्टम नै सो फोकस्ड अन एकाडेमिक्स, त्यो हुँदाखेरि चाहिँ तपाईँको इमोसनल वेलबिङ र सोसियल वेलबिङ हेर्दैन कि बच्चाहरूको होइन। सो त्यो कारणले चाहिँ एउटा साइकोलोजिस्ट हायर गरेर हाम्रो एकाडेमिकलाई नै होलिस्टिक वेमा चाहिँ तपाईँले इमोसनल वेलबिङले पनि त धेरै असर पार्छ। तपाईँको बच्चा इमोसनली वेल छ भने अलरेडी एकाडेमिकली वेल हुन्छ होइन। या सोसियल स्किल्स हामीले स्कुलमा गएर के अरे सब्जेक्ट्सहरू मात्र पढ्ने होइन नि त, we also learn to make friends, we learn to socialize. So त्यो भएको कारणले चाहिँ एउटा साइकोलोजिस्ट हायर गरेर चाहिँ हाम्रो एकाडेमिक सिस्टमलाई नै अलिकति डिफ्रेन्ट वेमा, डिफ्रेन्ट अप्रोचमा लग्न सक्यो भने चाहिँ I think it's a good thing जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर पनि साइकोलोजिस्ट हायर गर्न निकै इम्पोर्टेन्ट हुन जान्छ।
अहिले मान्छेको तपाईँले गर्ने कामप्रति चाहिँ कस्तो अहिले फिडब्याक कस्तो पाउनु भएको छ? जस्तो भने तपाईँ भन्दा पनि तपाईँको पेसा कि मान्छे साँच्चै नै सहजै रूपमा अब एउटा कुरा गर्नलाई, परामर्श लिनलाई आउन खोज्नुहुन्छ त अहिले?
यहाँ अहिले चाहिँ कस्तो छ भने साइकेट्रिस्ट एन्ड साइकोलोजिस्ट दुवैलाई हेर्ने दृष्टिकोण एकदमै फरक छ। एउटा त हामीलाई कस्तो ट्याग दिएको छ भने पागलको डक्टर, या कसैलाई कोही पेसेन्ट हामीबाट आउनु भएको छ, not necessarily उनीहरूलाई केही इलनेसै हुनुपर्छ, they can just come there. त्यही भएर पनि एउटा थेरापीको अवेरनेस पनि एकदम इम्पोर्टेन्ट छ कि नेपालमा। सो मनोवैज्ञानिक र मनोचिकित्सक दुवैजनालाई हेर्ने त्यो दृष्टिकोण चाहिँ निकै फरक छ कि एउटा त नेगेटिभ लाइटमा हेर्छ होइन, अर्को कस्तो भने पागलको डक्टर हो, आफै पागल भएर पागल भएको होला भन्ने यस्तो यस्तो कुराहरू पनि सुन्नमा आइन्छ कि। सो अनि कोही साइकोलोजिस्टबाट जानु छ भने मलाई केही समस्या भएर जानुपर्ने भन्ने कुरा पनि आउँछ होइन। अनि अर्को भनेको चाहिँ कस्तो पिल सेमिङ पनि छ कि हाम्रो नेपालमा, जस्तो दबाई खाइरहेको छ भने अँ पागलको दबाई खाइरहेको छ, normal it must be like depression एङ्जाइटीको दबाई जुन 3 महिनादेखि 6 महिना या 9 महिनासम्म लाग्ला होइन, त्यसलाई पनि अँ पागलको दबाई खाइरहेको छ। सो जुन यो पागल भन्ने चाहिँ जुन वर्ड छ नि होइन, त्यसलाई चाहिँ एकदमै एक्सेसिभली नेगेटिभली हेर्ने भएको कारणले चाहिँ कोही पनि मसँग आउनु भएको छ भने मलाई they are so एकदम डिफेन्सिभ हुन्छ कि मलाई केही समस्या त छैन तर मलाई यस्तो भइरहेको छ भन्दै कि होइन, मलाई त्यस्तो केही त भएको छैन। सो त्यो डिफेन्सिभ नेचर देख्छु नै कि म मान्छेहरू चाहिँ जब केही कुरा गर्नु खोज्नुहुन्छ मसँग होइन। सो या त्यो एउटा
एउटा सोधेर जस्तो त्यसलाई ब्रेक गर्नलाई चाहिँ के गर्नु पर्छ? के तपाईँहरू अब धेरैजना पेसाकर्मी चाहियो कि अथवा त्यो अप्रोचै फरक गर्नु पऱ्यो कि त्यो ब्रेक, त्यो थट प्रोसेस कसरी ब्रेक गर्ने?
एउटा त अवेरनेसै हो होइन। तपाईँले अवेरनेस जब अब बल्ल त कति भयो 3-4 वर्ष भएन मेन्टल हेल्थको कुराहरू गर्न थालेको, सेलिब्रिटिजहरूले जब पोस्ट गर्न थाल्नुभयो क्या आइएम डिप्रेसनको कुरा गर्यो जब दीपिका पादुकोणले या बाहिरको फरेन सेलिब्रिटिजहरूले जब एकदमै धेरै कुरा गर्न थाल्यो, बल्ल अन्त्यपछि ए okay mental health is something that should be normalized भन्ने कुराहरू आयो होइन। सो त्यही भएर चाहिँ एउटा त निकै व्यापक रूपमा चाहिँ यसको अवेरनेस एकदमै इम्पोर्टेन्ट छ होइन। र साथै साइकेट्रिस्ट साइकोलोजिस्टको पनि कमी नेपालमा एकदमै कम छ, स्पेसली केटी साइकोलोजिस्टहरूको झन् कमी छ। सो त्यो भएर चाहिँ अलि दक्ष भएको साइकोलोजिस्ट या साइकेट्रिस्टहरू पनि चाहियो होइन। त्यो भएपछि चाहिँ मान्छेहरू अलिक कम्फर्टेबल हुने। मेन भनेको चाहिँ मेन्टल इलनेस र थेरापी दुइटैलाई नर्मलाइज गर्नु पऱ्यो कि हाम्रो सोसाइटीले, जुन अझै पनि गरिएको छैन।
तपाईँले अघि नै कोभिडको कुरा गर्नुभयो। अब कोभिड पछिको यो स्टुडेन्टहरूको यहाँले हेर्दाखेरि यसमा पेरेन्ट्सहरूको रोल चाहिँ कस्तो देख्नु भएको छ? किनभने अभियसली उहाँहरू टिनेजर्स भने त इन्डिपेन्डेन्टली केही पनि गर्न सक्नु हुँदैन। पेरेन्ट्सको रोल, पेरेन्ट्सहरूको तपाईँलाई फिडब्याक अनि यो ओभरअल सिचुएसन चाहिँ पोस्ट कोभिड कस्तो छ अहिले?
पेरेन्ट्सहरू अब कस्तो छ भने अहिले सबैजना प्यानिकमा छौँ क्या हामीहरू चाहिँ, होइन? सो पेरेन्ट्सहरू पनि अलरेडी प्यानिकमा हुनुहुन्छ। On top of that, they're responsible for the mental health of their children, किनकि जबसम्म आफै ठिक हुनुहुन्न तबसम्म बच्चाहरूको मेन्टल हेल्थ हेर्ने कुरा हुँदैन। सो अहिले चाहिँ पेरेन्ट्सहरूको मैले चाहिँ कहिले पनि काउन्सिलिङ दिँदाखेरि चाहिँ कोही पेरेन्ट्सलाई बोला सबैभन्दा सुरुमा तपाईँहरूकै मेन्टल हेल्थ इम्पोर्टेन्ट हुन जान्छ भनेर भन्छु। So they need to check if they are doing well, होइन? उहाँहरू नै प्यानिकमा हुनुहुन्छ भने बच्चालाई कसरी ठिक छ है, सबै कुरा ठिक छ भनेर भन्नु कसरी सक्नुहुन्छ, होइन? सो पहिला चाहिँ आफ्नै मेन्टल हेल्थ एकदमै इम्पोर्टेन्ट हुन जान्छ। र अर्को चाहिँ तपाईँको कस्तो छ भने हामी पेरेन्ट्स, तपाईँहरू पनि पेरेन्ट्स हुनुहुन्छ, होइन? सो नेगेटिभ इन्फर्मेसन दिन चाहिँ अलिक डराउनुहुन्छ कि बच्चाहरूलाई, होइन? तर I think it's equally important, जस्तै पनि नेगेटिभ इन्फर्मेसन, जस्तै अब्युजको कुरा होस् या हुन्छ नि सेक्सुअल हेल्थको कुरा होस्, we are very skeptical as a parents to talk about all this things also because we are not very comfortable, होइन? त्यो हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले नेगेटिभ इन्फर्मेसन पनि दिने तरिका हुन्छ नि त, त्यसलाई कसरी पोजिटिभ वेमा दिन सकिन्छ, होइन? किनकि टिनेज अवस्था नै भनेको एकदम क्युरियोसिटीले भरेको अवस्था हुन्छ। सो त्यो टाइममा they want to know lot of things, होइन? सो त्यही भएको कारणले चाहिँ एउटा इन्फर्मेसन तपाईँहरूले दिने तरिका पनि डिफ्रेन्ट हुन्छ। र तपाईँहरूले साथसाथै के पनि सोच्नुपर्छ भने एउटा चाहिँ हाम्रो साइकोलोजीमा एकदम सिकाउँछ कि किन भन्ने प्रश्न कहिले पनि नगर भनेर, त्यसले चाहिँ कन्फ्रन्ट गर्छ भन्नुहुन्छ कि हामीलाई चाहिँ। सो के कारणले यो केही छ, तिमीले यस्तो गर्नुपर्ने, सो यस्तो तिमीहरू तपाईँहरूको वर्ड प्लेले पनि निकै फरक पार्छ कि। सो तपाईँहरूले चाहिँ यसरी बच्चाहरूलाई चाहिँ एउटा छुट्टै कुनामा बोलाएर हुन्छ नि, त्यसलाई चाहिँ अलिकति इमोसनली कस्तो के गरिरहेको छ मेरो बच्चाले भनेर चाहिँ उनीहरूसँग कुरा गर्नुभयो भने चाहिँ they will more comfortable. आज अलिकति गर्न नमान्ला, फेरि अलिक त्यस्तै हुन्छ नि त, एजिटेटेड हुन्छ टिनेज अवस्थामा हुन्छ, they don't want talk about anything, उनीहरूलाई आफै नै खतरा भए जस्तो लागिसक्छ, होइन? सो अलिकति एजिटेट भए तापनि एज अ पेरेन्ट्सको रोल चाहिँ के हुन्छ भने पहिला राइट इन्फर्मेसन दिने, आफ्नै मेन्टल हेल्थ पनि हेर्ने र बच्चाको सोसियल वेलबिङ कस्तो छ र इमोसनल वेलबिङ कस्तो छ भन्ने कुराहरू पनि विचार गर्नुपर्छ।
तपाईँ त अब आफैले पनि अब काउन्सिलिङ गरिरहनु भएको छ होइन, तपाईँका मतलब किशोर किशोरी पनि आइरहेछन् भन्ने बुझ्यौँ हामीले।
हजुर हजुर हजुर।
उनीहरूसँग कुरा गर्दाखेरि नि तपाईँले कस्तो फिल गर्नुभएको छ अहिलेको जेनेरेसन जुन किशोर किशोरी छ उनीहरू how are they like, उनीहरूको पहिलेभन्दा कस्तो फरक देखा पाउनु भएको छ तपाईँले यसमा?
एकदमै फरक पाएको छु मैले चाहिँ, किनकि अहिलेको बच्चाहरूमा यति धेरै सेल्फ अवेरनेस छ, they just know what they want to do, they know what they are हुन्छ नि।
Okay
अनि of course because information is readily available to them, होइन? अर्को अटेन्सनमा पनि उनीहरूको एकदम कम छ, होइन? Because they can not be attentive. अन्त धेरैजना बच्चाहरू चाहिँ मैले क्लासमा अटेन्सनै दिन सकिनँ, there is too much distraction. अब हाम्रो पालोमा त्यति धेरै डिस्ट्र्याक्सन थिएन किनकि सोसियल मिडिया आइसकेको थिएन, आए पनि अलिअलि थियो, होइन? हात हातमा फोन पनि थिएन। सो त्यो भएको कारणले चाहिँ डिस्ट्र्याक्सन पनि कम थियो र अहिलेको बच्चाहरूमा बढी डिस्ट्र्याक्सन। अनि I think one of the good thing is that they are very self aware, होइन? But I don't want it to be self obsession के फेरि, होइन?
okay
so मै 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 भन्दाखेरि चाहिँ it looks very bad. So self aware हुनु त राम्रो हो, they know how they are feeling, they know what they need to do in life, which I think when I was 15, 16 I didn't know, I still don't know भन्छु कि त्यो कुरा चाहिँ, होइन? सो बच्चाहरूमा त्यो अवेरनेस आउनु त एकदमै राम्रो हो, they are very smart. तर अहिले आउँदाखेरि चाहिँ त्यही मलाई त्यो सेल्फ अवेरनेस चाहिँ सेल्फ अब्सेसनमा चेन्ज नहोस् र कन्सटेन्टली त्यो सेल्फ अब्सेसनमा चेन्ज भएपछि त्यो सेल्फिस पनि हुन गइन्छ, होइन? सो त्यो एउटा भ्याल्युजहरू चाहिँ हामीले राम्रो दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ अहिलेको बच्चाहरूमा चाहिँ।
अब म अलिकति एउटा भनौँ न, धेरैजनाले याद नगर्नु भएको तर नेपालमा पनि यो हामी विचार गर्दाखेरि चाहिँ यो विदेशमा बढी हुन्छ भन्ने सोच्छौँ। यो इन्टरनेटसँगै अहिले आएको चाहिँ साइबर बुलिङ भन्छ, अब्युज भन्ने कुराहरू छन्। यो नेपाली अभिभावकहरूले त्यति बुझेको छैनन्।
हजुर हजुर।
फोनमा फोन दिएछन्, उहाँलाई थाहा हुँदैन। यसको बारेमा पनि केही भनिदिनुहोस्, यहाँ कतिको प्रेभलेन्ट छ तपाईँले इन्ट्रेक्सन गर्दाखेरि?
यो
Is it really a problem नेपालमा?
हजुर हजुर, yeah, it's a very good question actually. So कस्तो भएको छ भने अहिलेको जुन यो अब्युजको कुरा आउँछ र म यसलाई चाहिँ अलिकति सेक्सुअल अब्युजमा पनि जोड्न चाहन्छु, होइन? कस्तो छ भने मैले देखेको बच्चाहरूमा चाहिँ युजली जब पनि कोही पनि सेक्सुअल अब्युजमा पर्छ, they start seeing themself as a fault के, उनीहरूमै केही फल्ट भयो होला, त्यो एकदमै इनर लिन्छ कि उनीहरूले चाहिँ सबै ब्लेम्सहरूलाई, या पेरेन्ट्सको डिभोर्स चाहिँ किन नहोस्, होइन? सो मेरो कारणले होला, मैले गरेर होला भन्ने चाहिँ एउटा, specially when it comes to sexual abuse र when sexual abuse comes from a family member or someone that they know of, उनीहरूले चाहिँ कस्तो लाग्छ, मैले केही लुगा नराम्रो लाएर होला या मै गएर बोलेर होला भन्ने यस्तो कुराहरू चाहिँ आफैलाई फल्ट देखाउँदाखेरि चाहिँ त्यो चाहिँ कस्तो भयो भने भिक्टिमलाई नै फल्ट देखाएको जस्तो भयो कि। अनि अभिभावकहरूले यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ भन्नको लागि that It's not their fault that sexual harassment भइरहेको छ या साइबर बुलिङ भइरहेको छ भने उनीहरूको फल्ट होइन, they are just a victim होइन। सो हाम्रो चाहिँ सोसाइटीमा कस्तो हेरिन्छ भने सेक्सुअल हरासमेन्टलाई चाहिँ यसले नै लुगा छोटो लगाएको थियो होला या हुन्छ नि उसले नै अलिकति प्रोभोकेटिभ केही भनेको थियो होला या केही गरेको थियो होला भन्ने चाहिँ भिक्टिमलाई नै ब्लेम गर्ने हाम्रो चाहिँ जुन सोसाइटी भएको कारणले चाहिँ एउटा पेरेन्ट्सको हिसाबले चाहिँ तपाईँले गएर चाहिँ तिमीलाई केही भएको छ भने भन। अब नजिकैको फ्यामिली मेम्बरले भन्दा त अभियसली पेरेन्ट्सहरूलाई भन्न डराउँछ नि त बच्चाहरू होइन। फ्यामिली मेम्बरले गरिरहेको छ भने first they can not grasp उनीहरूलाई के भइरहेको छ भनेर। पहिला त आइडिया हुँदैन कि मलाई बुलिङ भइरहेको छ कि छैन या मलाई हरासमेन्ट भइरहेको, because they don't understand के भइरहेको छ भनेर होइन। सो त्यो कारणले चाहिँ सुरुदेखि नै when your kid is 9-10 years old त्यतिखेरदेखि हामीले चाहिँ कुर्छौँ होइन, अब अलिकति 13-14 होस् अनि भन्छु त्यो चाहिँ। तर होइन, प्रिटिनमै तपाईँहरूले भन्न एकदमै इम्पोर्टेन्ट हुन्छ कि त्यतिखेर चाहिँ अलिक more they are not very reluctant to talk about these issues होइन। सो त्यतिखेर तिमीलाई कसैले नराम्रो तरिकाले छोएको छ या कसैले केही भनेको छ तिमी मलाई आएर भन भने जुन एउटा ट्रस्ट लेभल चाहिँ तपाईँले when they're 9-10 years old नै बिल्ड गर्नुपर्छ कि। सो त्यो भइसकेपछि चाहिँ बल्ल 13-14 जब हुन्छ या पछि अलिकति कम्फर्टेबल भएपछि चाहिँ उनीहरू बोल्न पनि रुचाउँछ कि त्यो कुरामा। So it is very important यस्तो।
असितको कुरामा एउटा थप्न चाहेँ, उसले जस्तो अब हाम्रो सबैको यहाँ अभिभावकहरू हुनुहुन्छ, हामीले हेर्ने दर्शकहरूमा पनि आफ्नो घरको किशोर किशोरीसँग कुन किसिमले व्यवहार गर्नु बेस्ट हुन्छ आजको परिप्रेक्ष्यमा, आजको सन्दर्भमा हामीले?
यो चाहिँ मैले फ्रिक्वेन्टली भनिराख्ने कुरा हो क्या एक्चुअली, जब पनि कोही पेरेन्ट्स आउनुहुन्छ। अहिलेको बच्चाहरू they are very smart. So हामीले उनीहरूलाई काउन्टर दिन सक्ने भनेको विथ लजिक मात्र भन्छु कि म।
राइट राइट,
सो तपाईँले नगर है, त्यो गर्नु हुँदैन भने किन हुँदैन भन्ने कुरा पनि यति इम्पोर्टेन्ट हुन्छ होइन।
जरुर जरुर जरुर।
हामीले चाहिँ कस्तो हुन्छ भने why do we have to explain, we know it better भन्ने टाइपको एउटा एटिट्युड हुन्छ। त त्यो गर्दा बच्चा झन् रिबेल हुने चान्सेस हाई हुन्छ। सो यदि तपाईँले चाहिँ होइन तिमीले ड्रग्स गर्नु हुँदैन या तिमीले एल्कोहल खानु हुँदैन भन्ने जुन हामी सिक दिन खोज्छौँ नि होइन, किन हुँदैन त, के कारणले हुँदैन त, र किन भने मैले फेरि भनिहालेँ नि एकदम कन्फ्रन्टेसनल हुन जान्छ, त्यही भएर के कारणले हुँदैन भने। सो आजकलको अभिभावकको चाहिँ मेन रेस्पोन्सिबिलिटी भनेको तपाईँहरू पनि बच्चाहरूलाई लजिकली एन्सर दिन सक्नु पऱ्यो कि। जस्तै तपाईँले सोसियल मिडिया नचलाऊ भन्नुहुन्छ, किन नचलाऊ होइन, पब्जी नखेल किन नखेल। सो यस्तो कुराहरू जुनहरू आउँछ तपाईँहरूले पनि एकदम लजिकली उनीहरूलाई एन्सर दिनुपर्छ, किनकि अहिलेको बच्चाहरू पहिलाको जस्तो छैन कि they are very smart, they have all the information they want होइन। सो हामी पनि प्रोएक्टिभ भएर चाहिँ हामीले पनि किन भन्ने कुराको चाहिँ पहिला आफूलाई एन्सर दिने, त्यसपछि बच्चाहरूलाई एन्सर दिनुपर्छ।
अब अलिकति अन्त्यतिर हामी बिस्तारै जान लाग्यौँ। अब सोल्युसन्स के त होइन?
हजुर।
जस्तो अब हामीले मोबाइल ट्याब्लेटहरू अहिले एकैचोटि आजको भोलि खोज्न सक्दैनौँ, त्यो एउटा नर्म बनिसकेको छ। अहिले कोभिडको सिचुएसन छ, आइसोलेसन पनि अर्को नर्म छ। सो बच्चाहरूलाई अहिले स्पेसली प्रिटिन अथवा टिनका बच्चाहरूलाई इङ्गेज कसरी गराउने, पेरेन्ट्सहरू बिजी छन्, त्यो पनि आफ्नो एउटा फ्याक्ट छ। अब त्यसले गर्दाखेरि के गर्दाखेरि चाहिँ अहिले राम्रो हुन्छ अवस्था, कसरी उनीहरूलाई इङ्गेज गराउने, कसैलाई उनीहरूलाई अलिकति बेटर प्रिपेयर गराउने?
हजुर हजुर। सो मैले भनिहालेँ कि तपाईँहरूले सुरुदेखि नै यो कुराहरूलाई चाहिँ विचार गर्नुपर्छ एज अ पेरेन्ट्स होइन। अब जस्तै तपाईँले 9-10 इयर्स ओल्डदेखि नै यो सुरु गर्नुपर्छ। हामी चाहिँ कुर्छौँ कि 14-15 हुन्छ अनि बल्ल गर्छ, नो, because तपाईँको बच्चाहरूलाई पनि त युज टु हुनु पऱ्यो नि त होइन। सो तपाईँहरूको घरमा 6-7 वर्षको बच्चा छ भने त्यतिखेरदेखि नै तपाईँहरूले चाहिँ टाइम लिमिट राखिदिनु पऱ्यो कि सोसियल मिडिया मात्र होइन, तपाईँले Electronics चलाउने चाहिँ स्क्रिन टाइम चाहिँ लिमिट गरिदिनु पऱ्यो।
Screen time.
किनभने त्यो हुँदा चाहिँ कस्तो हुन्छ भने उनीहरू युज टु हुँदै जान्छ होइन। सो पछि तपाईँहरूले लजिक पनि दिन मिल्यो, पछि ए बुवा मम्मीले मलाई 1 घन्टा या 2 घन्टा खेल्न दिनुहुन्छ त्यही नै ठिक छ भनेर त्यसरी नै तपाईँहरूले चाहिँ के अरे त्यसलाई युज टु बनाउँदै जानुपर्छ कि एउटा। किनकि धेरै पेरेन्ट्सहरू चाहिँ मबाट आएर खेल्नै छोड्नै मान्दैन भन्नुहुन्छ। अब मैले देख्छु होइन पेरेन्ट्सहरूले अब ए त्यो डिस्ट्र्याक्सनको लागि भए पनि ल ल ल मोबाइल चलाऊ भनेर दिनुहुन्छ कि। सो त्यो गरिसकेपछि त obviously they are gonna be more engage towards electronic device होइन। सो तपाईँहरूले चाहिँ when they are सुरुदेखि नै तपाईँहरूले स्टप गर्नुभयो भने त्यो कुराहरू चाहिँ होइन, फेरि कम्प्लिटली स्टप पनि गर्ने होइन, जस्ट टाइम लिमिट राखिदिने र बाहिर खेल्न जाऊ या हुन्छ नि साथीहरूसँग भेला हो भने यस्तो तपाईँहरूले चाहिँ सुरुदेखि नै गर्नु पऱ्यो कि not that when it's too late, when your child is 13-14, you have to start doing it when they are 6, 7, 8 years old कि। सो म चाहिँ सबैभन्दा सुरुमा चाहिँ start early, it's like prevention is better than cure भने जस्तो हो कि। हजुर,
जेमा पनि त्यही हो। अवश्य हाम्रो जाने बेला त भयो अब, तर जानु अगाडि तपाईँलाई एकदमै मेरो तर्फ एकदम गहन प्रश्न छ।
हजुर हजुर,
तपाईँले भर्खर एउटा नयाँ संस्था सुरु गर्नुभएको छ, तपाईँ संस्थापक हुनुहुन्छ सुनेको छौँ हामीले, हेल्दी माइन्ड्स भन्ने सुनेको छौँ।
ए हजुर।
त्यो हेल्दी माइन्ड्सले के गर्छ अनि तपाईँहरू हामीले के अपेक्षा गर्ने त्यो संस्थाबाट तपाईँबाट?
सो हेल्दी माइन्ड्स भनेर खोल्दा चाहिँ अब मेरो विषय पनि साइकोलोजी भएको हिसाबले चाहिँ, स्पेसली क्लिनिकल साइकोलोजी भएको हिसाबले चाहिँ नेपालमा थेरापीको कन्सेप्ट अझै आएको छैन। र मैले अघि पनि भनिहालेँ होइन, हामीले कुनै पनि मानसिक समस्यालाई हेर्दाखेरि बायोसाइकोसोसियल मोडलबाट हेर्नुपर्छ र धेरैवटा समस्यामा तपाईँले औषधि खानुपर्छ भन्ने पनि इम्पोर्टेन्ट छैन कि। र साथै तपाईँले साइकेट्रिस्टकोमा जानुभएको छ भने औषधि र साथै थेरापी गर्नुभयो भने चाहिँ it's like एकदम छिटो हिल हुन सक्ने चान्सेस हाई हुन्छ। र त्यही भएर चाहिँ तपाईँहरू थेरापीमा एकदमै जानुपर्छ। थेरापी हुने बित्तिकै तपाईँलाई केही समस्या भएर होइन कि, as a human you go through lot of ups and downs in life नि होइन।
Of course, of course.
तपाईँलाई स्ट्रेस भइरहेको हुन्छ, इमोसनल अनस्टेबल भइरहेको हुन्छ, इमोसनल you're unstable. So त्यो टाइममा चाहिँ तपाईँहरूले थेरापी सिक गर्नुभयो भने चाहिँ होइन, र थेरापी पनि फेरि डिफ्रेन्ट काइन्डको हुन्छ, अब धेरै हामीसँग समय पनि छैन, सो धेरै त्यसमा नजाउँ होइन। सो थेरापीमा तपाईँहरू जानुहुन्छ, your mental health is protected and you'll be more happy कि।
Okay,
So that's the goal of Healthy Minds Nepal. र yeah, I'm so shy to talk about it होइन।
तपाईँलाई शुभकामना छ त्यसमा।
Thank you so much, thank you so much.
र यसैलाई मैले अलिकति पनि केलाएँ, किनभने हामीसँग छोटो समय फेरि पनि छ। जस्तो डक्टरलाई त जस्तो भनौँ न कसैलाई देखिन्छ, अब समीरलाई पेट दुख्यो भने मैले समीर डक्टर कहाँ जाऊ भनेर भन्छु म होइन। तर होइन, अब तिमी साइडमा छौ, तिमीले उहाँको उसको उदाहरण कसरी दिने मैले।
समीरकै उदाहरण चाहियो त फेरि त्यहाँ।
तर भन्नु खोजेको अब कुनै मान्छेलाई हामीले साइकोलोजिस्ट कहाँ जानलाई चाहिँ रेकमेन्ड के के कुराहरू देख्यो भने गर्ने, किनभने अब अभियसली तपाईँले भनिहाल्नुभयो होइन, यतिकै मान्छे स्वाभाविक रूपमा आफै त जाँदैन म जान्छु भनेर होइन, किनभने त्यो इन्टरभेन्सन एउटा चाहिन्छ।
हजुर।
सो कसरी अरू भनौँ न अभिभावक होस् या आफ्नो साथीभाइ होस्, आफ्नो फ्यामिलीमा सबैजनालाई कसरी हामीले कस्तो किसिमको मान्छेलाई चाहिँ हामीले सल्लाह दिने कि तपाईँहरू गएर साइकोलोजिस्टलाई एक्चुअली भेट्नुहोस्?
ओके, सो थेरापी भनेको कुरालाई चाहिँ पहिला नर्मलाइज गर्नु पऱ्यो होइन। कसैलाई चाहिन्छ र अब उसलाई केही समस्या हुन्छ र पठाउने भन्दाखेरि पनि you can just, it's like a, मैले भन्दाखेरि चाहिँ it's a mental spa के। सो तपाईँ स्पा जाँदा त हात खुट्टा दुखेर त जानु हुँदैन नि त होइन, you just want to feel better and you want to go होइन। So it's the same with the therapy कि we are not gonna recommend you drugs, तपाईँलाई हामीले त केही पनि त्यो मेडिसिन्सहरू त दिँदैनौँ। सो कस्तो हुन्छ भने अभियसली तपाईँहरूको एभ्री डे लाइफमा पनि तपाईँहरूले त्यो स्ट्रेसर्सहरू बिल्ड भइसकेको हुन्छ, तर देख्नु हुँदैन कि त्यो कुरा। मोस्टली एकदमै चेन्जेस देखिने भनेको चाहिँ बिहेभियरमा हो। सो कसैको एउटा पर्सनालिटी छ र त्यो ड्रास्टिक पर्सनालिटी चेन्ज आयो भने चाहिँ तपाईँहरूले रिकमेन्ड गर्ने हो, या if they are going through a loss, breakup हुनसक्छ होइन, म्याक्सिमम् चाहिँ रिलेसनसिपमा हुन्छ, ब्रेकअप हुनसक्छ, या अब अहिले त झन् कोभिडको समय छ, कसैले आफ्नो आफन्त गुमाउनु भएको होला। सो यस्तो यस्तो टाइममा चाहिँ तपाईँहरूले थेरापीमा रिकमेन्ड गर्ने होइन तपाईँहरूले। या कुनै पनि क्रोनिक इलनेस छ भने, जस्तै अब तपाईँलाई एउटा क्रोनिक पेन हुनसक्छ होइन, जस्तै माइग्रेन हुनसक्छ या तपाईँको ढाड दुख्ने समस्या हुनसक्छ, जुन चाहिँ तपाईँहरूलाई त्यसले एकदम मेन्टली स्ट्रेस दिएको छ कि। सो त्यस्तो त्यस्तो सिचुएसनमा चाहिँ तपाईँहरूले थेरापी रिकमेन्ड गर्नुपर्छ। र म चाहिँ के भन्छु, it's like a mental spa, you can just go therapy any time you want, when you just want to express yourself or when you think that तपाईँहरूको प्रब्लम सल्भिङ स्किल्स भइरहेको छैन भनेर होइन। सो धेरै जस्तो चाहिँ थेरापीमा जाँदाखेरि चाहिँ हामीले चाहिँ थेरापीको कन्सेप्ट चाहिँ युजली मिडियाहरूबाट आएको छ कि, जस्तै टक्क कुर्सीमा बसेको छ, सुतेको छ, कुरा गरेको छ होइन। सो बेसिकली त्यहाँ गएर कुरा गर्ने त हो नि भन्ने टाइपको एउटा कन्सेप्ट बसेको छ कि होइन। तर त्यस्तो एक्चुली होइन, यस कुरा गर्ने हो, तर के कुरा गर्ने हो, के कन्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ डिफ्रेन्ट छ होइन।
हजुर हजुर हजुर।
सो थेरापीमा तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन।
अक्षता पठाउनु पर्ला जस्तो लागेको छ मलाई।
सो थेरापीमा तपाईँहरू पनि आउनु सक्नुहुन्छ। अलिकति इमोसनली अनस्टेबल भएको टाइममा चाहिँ तपाईँहरूले रिकमेन्ड गर्न सक्नुहुन्छ कसैलाई पनि।
हजुर,
ओके।
अब यहाँलाई मेरो तर्फबाट चाहिँ शुभकामना र धेरै धेरै धन्यवाद पनि अब नेक्स्ट भेन्चरको लागि पनि।
Thank you so much.
र I really enjoy this conversation आज।
हस्, thank you so much. I enjoyed this conversation too.